प्रपोज भन्न को छन् उता? माधव सर?
10 बजे गयो।
ए खै माधव सर,
ल ल ल ल, माधव सर बोलाउँदै हुनुहुन्छ यहाँ।
हेलो माधव सर नमस्कार। कति बजीसम्म गर्नु? ल छिटो गर्नु न, किन
नमस्कार नमस्कार।
Last year? ल ल ल हस् हस्, क्यु दिनुहोस्,
ल। त्यहाँ क्याप्चर गरे, क्याप्चर गरे, क्याप्चर गरे सर, गरे सर।
रेकर्ड गरौँ है विथ प्रोग्राम आइडी। क्यु कसले दिन्छ मलाई? तथ्यहरूले भन्छ नेपालको न्याय क्षेत्र भ्रष्टाचारमा चुर्लुम्मा डुबेको छ। न्यायको मन्दिर ठानिने अदालतभित्र न्यायकै किनबेच हुन्छ। नेपालको अदालत न्यायमैत्री होइन, भ्रष्टाचार मैत्री छ भन्ने कुरा पटक पटक सार्वजनिक भएका तथ्यहरूले भनिरहेको छ। सर्वोच्च अदालतभित्रै मुद्दाको ठेक्कापट्टा चल्ने गरेको पूर्व प्रधान न्यायाधीशहरूले नै सार्वजनिक रूपमा बताउने गरेका छन्। आखिर न्यायको अन्तिम भरोसाको केन्द्रमै भ्रष्टाचार मौलाउनुको कारण के? यसको निवारण गर्दै न्यायालयको साख कसरी जोगाउने? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ, त्यसैगरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी। मन्त्रीज्यू, तपाईँबाटै सुरु गरौँ। तपाईँ कानून मन्त्री, न्याय तथा संसदीय मामिला पनि हेर्नुहुन्छ होइन? कि यो अदालतभित्रको भ्रष्टाचार तथ्यहरूले उजागर गरे जस्तै रहेछ कि तपाईँले के पाउनुभयो?
सरकारले कतिपय भ्रष्टाचारसँग जोडिएका, कर छलीसँग जोडिएका, भ्याट छलीसँग जोडिएका, राजस्वसँग जोडिएका मुद्दाहरू सरकारले बनाएर, अर्थात् त्यस्ता मुद्दाहरूमा चाहिँ सरकारले नियन्त्रणमा लिएर अनि त्यो मुद्दा बनाएर अनि त्यस पछाडि न्यायालयमा पेश गरेको छ र न्यायालयबाट प्रमाण नपुगेर हो अथवा सरकारले चाहिँ त्यसको छानबिन गरेर अथवा त्यसको प्रमाण पुर्याउन नसकेर हो, न्यायालयबाट ती कुराहरू चाहिँ सफाई पाएर आएको अवस्था छ। अहिलेको देखिएको अवस्था यो र त्यो धेरै ठूलो परिणाममा हो, त्यो फेरि सानसानो परिणामको होइन, 2-4 करोडको परिणाममा होइन, अरबौंको परिणामको चाहिँ त्यो राज्यको चाहिँ जो छलीका कर छलीसँग सम्बन्धित मुद्दाहरूको चाहिँ अनि अदालतबाट सफाई पाएको अवस्था हो, अन्तरिम आदेश र सिंगल बेन्चबाट।
अन्तरिम आदेशबाट
र अब हामी त्यसमा पनि सुधार गर्छौँ। अब यस्ता कतिपय मुद्दाहरूमा सिंगल बेन्चबाट गर्ने विधिलाई पनि अब सायद सुधार्नुपर्छ होला। र हो मैले यसैमा जोड्न चाहेँ
मलाई सपाट रूपमा भनिदिनुहोस् त, भनेपछि अदालतमा भ्रष्टाचार व्याप्त छ
हो, त्यसकारणले यो के भएको भन्ने कुरा सार्वभौम जनताले क्वेसन त गरेकै छन् नि। सार्वभौम जनताले क्वेसन गरेका छन् र मिडियाले क्वेसन गरेका छन् र मिडिया मार्फत सार्वभौम जनताको चाहिँ एउटा चाहिँ उनीहरूले क्वेसन गरिरहेको अवस्था छ। र यस्तो अवस्थामा राज्यको अरबौं रुपियाँ चाहिँ नोक्सान हुने कुराहरूमा किन यस्तो भइरहेको छ भन्ने कुराको बारेमा अहिले क्वेसन उठेको छ।
भनेपछि भ्रष्टाचार छ न्यायालयमा।
क्वेसन यही हो र यो क्वेसनको चाहिँ समाधान चाहिन्छ।
ल, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। बलरामजी, तपाईँ त सर्वोच्च अदालतमा न्यायाधीश भएर बस्नुभयो होइन? कि अब सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनिन्छ, तथ्यहरूले पनि के देखाएको छ? कुन हदसम्म भ्रष्टाचार छ त्यहाँ?
यसलाई यसरी लिनुपर्छ। हेर्नुहोस्, अघि तपाईँले भन्नुभयो नि त्यो कुरो ठिक हो, खालि त्यो व्यापक भन्ने वर्ड चाहिँ एउटा म झिक्न चाहन्छु। जस्तो मनसुनमा पानी पर्दा 75 जिल्लामा काहीँ बढी पर्छ काहीँ कम पर्छ नि, त्यस्तै त्यो हामीले डिनाइ गर्नु मिल्दैन। करप्सन छ जहाँ social activity, legal activity, development activity हुन्छ त्यो ठाउँमा करप्सन भइहाल्छ, त्यसलाई डिनाइ गर्नु मूर्खै हुन्छ। म त्यहीँ हुँदाखेरि पनि करप्सन छ, यसलाई कन्ट्रोल गर्ने मेकानिजम ज्यादै फितलो हो भन्ने हिँड्ने मान्छे। अब हेर्नुहोस्, एउटा तपाईँले थाहा पाएको होला, तपाईँले के भनिन्छ भने नि अहिले करप्सनको बारेमा, यो यदि तपाईँले इन्डियाको एक्जाम्पल दिएका, अमेरिकामा यदि यो क्यापिटलिजम हटाएर कम्युनिजम ल्याउन सकियो भने इन्डियाको मान्छेहरूले भने, लयरहरूले भनेको इन्डियामा चाहिँ नि यो करप्सन फ्री गराउन सकिन्छ अरे। मतलब के भनेदेखि जस्तो अमेरिकामा कम्युनिजम सम्भव छैन नि, त्यस्तै करप्सन वर्ल्डमा जाँदैन भनेको थियो। खालि के भने कन्ट्रोलको लागि चाहिँ पोलिटिकल जुडिसियल मेकानिजम चाहियो, खास गरी तपाईँको पार्लियामेन्टेरियनहरू। र तपाईँको यो करप्सन कन्ट्रोलको लागि कानुन बनाउँदा जुडिसियरीले अब्जेक्सन गर्न मिल्दैन, हुँदैन।
हजुर,
किनभने यो तपाईँको रुल अफ लमा करप्सन फ्री सोसाइटीको लागि एक्जिक्युटिभले उसको अधिकार, उसको डोमेनको कुरो हो, उसले कानुन बनाउनुपर्छ। अब म तपाईँलाई बताउँछु, हेर्नुहोस्, हामी कस्तो भने तपाईँको हामी फर्मेलिटी ओरिएन्टेड क्या, हामी कुरा गर्छौँ काम गर्दैनौँ। म 47 सालमा आएदेखि म विभिन्न क्षेत्रमा विरोध गर्दैछु।
अहिले जोशीला मन्त्रीज्यू आउनु भएको छ, उहाँले काम गर्ने प्रयासहरू गरिराख्नु भएको छ, अब अपेक्षा गर्न सकिन्छ?
उहाँको एक्सपेक्टेसन छ, उहाँको र अहिलेको क्याबिनेट एक्सपेक्ट, उहाँ एउटा स्टेटमेन्ट दिनुभयो नि, किनभने न्यायाधीशको सम्पत्तिको मैले तुरुन्तै welcome गरेको थिएँ मिडियामा, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, डेफिनेटली सक्नुहुन्छ।
सक्नु होला त उहाँले?
म तपाईँलाई बताउँछु, सुन्नुहोस्, एउटा केसमा अहिले तपाईँको हाम्रो करप्सन छ तर कन्ट्रोल गर्ने मेकानिजम छैन। हेर्नुहोस्, एउटा म त्यसलाई चरो भन्छु, न्याय परिषद छ, न्याय परिषदको जन्म भएको यो इन्डियाको एनजेएसी जस्तै हो त्यो। त्यसको काम के भने न्यायाधीशलाई ट्रान्सफर, नियुक्ति गर्ने, ट्रान्सफर गर्ने, रेकर्ड राख्ने। अब यहाँ उसलाई के भने तपाईँको हेर्नुहोस्, विशेष प्रहरी भनौँ पहिलाको, अहिलेको अख्तियारको काम दिएको छ। संसारमा कहीँ पनि जज समेत बसेर प्रोसिक्युट गर्दैन उसले, मन्त्रीले कहिले पनि प्रोसिक्युट गर्दैन, बारको प्रतिनिधिले कहिले पनि प्रोसिक्युट गर्दैन। अहिलेको न्याय परिषदले यो करप्सन कन्ट्रोल गर्नै सक्दैन, उसले अनुसन्धान गर्न सक्दैन, उसले मुद्दा चलाउन सक्दैन। यसको लागि के भने तपाईँको न्याय परिषद त चाहिन्छ। कस्तो भने अहिलेको दुईजना न्यायाधीश, एकजना कानुन मन्त्री, यिनीहरू भएर होइन, त्यसको लागि प्रोसिक्युसनको टेक्निक थाहा पाएको छुट्टै परिषद चाहिन्छ,
न्याय परिषदमा समस्या छ त्यसो हो भने
छुट्याउनुपर्छ। न्याय परिषद अहिले कस्तो भने तपाईँको नियुक्ति गर्न चाहिन्छ, सरुवा गर्न चाहिन्छ, कारवाही गर्न चाहिन्छ, तर यसलाई भ्रष्टाचारको अनुसन्धान गर्ने, अभियोग लगाउने त्यस्तो काममा दिनुहुन्न, यसलाई छुट्टै मेकानिजम चाहिन्छ।
बारको प्रतिनिधि त्यहाँ चाहिँदैन। ए हस् हस्, म फेरि आउँछु बलरामजी। नेपाल बार एसोसिएसनका शेरबहादुर केसी, अध्यक्ष शेरबहादुर केसी। शेरबहादुरजी, के छ अहिले अदालतभित्रको भ्रष्टाचार, न्याय क्षेत्रको भ्रष्टाचारको कुरो जहाँ आइराखेको छ, धेरै आइराखेको छ र छैन भन्ने दाबी पनि सँगसँगै चर्को स्वरमा आइराखेको छ। न्यायालय र सेनाको जस्तो संवेदनशील कुरामा क्षेत्रमा यति हल्का ढङ्गले भ्रष्टाचार छ मात्रै भनेर पनि हुँदैन भन्ने कुरो आइराखेको छ होइन? भ्रष्टाचार कति छ न्यायालयमा?
होइन, जसरी तपाईँले भन्नुभएको छ त्यो हाम्रो बलराम सरले भने जस्तै व्याप्त भनेर होइन, मुलुकको समग्र क्षेत्रमा भ्रष्टाचार छ। त्यसमध्ये पनि जुडिसियरीमा पनि हामी जुडिसियरीको सबै स्टेक होल्डर भएको कारणले जुडिसियरीमा पनि भ्रष्टाचार छ। त्यसको मापन गर्ने इकाइ के छ भने हामीसँग छैन अहिले। जसरी
होइन, मुलुकको व्याप्त भ्रष्टाचारको निवारण गर्ने अन्तिम भरोसाको केन्द्र न्यायालयमै भ्रष्टाचार भएपछि के हुन्छ?
होइन, त्यो जसरी तपाईँले भन्नुभएको छ नि, न्यायालयमा सबै किसिमको सबै भ्रष्टाचार छैन, त्यो कहीँ न कहीँ कुनै लुप होल्स जस्तो अब कर्मचारी तन्त्रमा कहीँ जुडिसियल न्यायिक क्षेत्रमा त्यहाँ हुनसक्छ, तर त्यसको लागि त्यो मेकानिजम हामीसँग छैन भन्ने किसिमको जुन आएको छ। जस्तो न्याय परिषदभित्रै न्याय परिषदले मात्रै कारवाही गर्न सक्छ जजलाई, र सर्वोच्चको जजलाई त संविधानको जस्तो जुन महाभियोग लगाउने हाम्रो संसदको व्यवस्था मात्रै छ, अरू छैन व्यवस्था।
छैन हो।
त्यसैले त्यो मेकानिजमको लागि सबभन्दा पहिला त प्रधान न्यायाधीशै जिम्मेवार हुनुपर्छ, जिम्मेवार, किनभने होल सोल जुडिसियरीमा प्रधान न्यायाधीशलाई के छ भने त्यो वान म्यान जस्तो छ कि त्यो सबै सर्वोच्च अदालत न्यायिक क्षेत्र त्यो पावरफुल छ।
भनेपछि प्रधान न्यायाधीश राम्रो भयो भने समग्र न्याय क्षेत्र राम्रो हुने छ त्यो होइन?
हो, प्रधान न्यायाधीश राम्रो हो भने 50% करप्सन तुरुन्तै कन्ट्रोल हुन्छ। 50%का लागि जस्तो अहिले मैले भने न्याय परिषद हामी तयार छौँ भने, हामी सहयोग गर्न तयार छौँ भने सुन्नुहोस् न, तपाईँले मौखिक करप्सन छ भनेर भन्नुहुन्छ।
लाई तपाईँहरू पनि तयार हुनु पर्यो नि। मसँग तथ्य छ। ल मन्त्रीज्यू, म आउँछु। तपाईँले न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर अब ऐन ल्याउने, कानुन ल्याउने भन्ने कुरा गरिरहनु भएको छ होइन? सार्वजनिक गर्ने अहिले त बुझाउँछन् क्यारे, तर सार्वजनिक मात्रै गर्ने कि जाँचबुझ गरेर अवैध ठहर्यो भने कारवाही पनि गर्ने
अनि यसले यस्तो एउटा विधि निर्माण गर्ने कुरा हो, किनभने हामी न्यायालयको निष्पक्षता र न्यायालयको पारदर्शिताको कुरा गर्छौँ। त्यो न्यायालय मात्र होइन, फेरि सबै सरकारका चाहिँ अङ्गहरू सबै न्यायालय नै हो, किनभने जनतालाई डेलिभरी दिने, जनतालाई न्याय दिने अङ्ग हो। त्यो सबै ठाउँ करप्सन फ्री हुनु पर्यो। त्यसो भएको हुनाले अहिले हामीले सोधै एउटा विधि त्यति बनाइदिएपछि कमसेकम त्यसको चाहिँ सम्पत्तिको बारेमा त जनतालाई त थाहा हुन्छ।
हो।
मतलब करप्सन भन्नाले फेरि तपाईँले यो चाहिँ आर्थिक करप्सनसँग मात्रै जोडे, भोलि आर्थिक करप्सनसँग जोडेर हामी छलफल गर्छौँ, करप्सन अरू अरू शीर्षक पनि होला।
म आज आर्थिक करप्सनसँग बढी जोडिराखेको छु मन्त्रीज्यू। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ
मैले यहाँ तपाईँलाई के जोड्न चाहेँ भने यदि त्यो सम्पत्ति विवरण सार्वजनिक गरेपछि के हुन्छ त भन्दा त्यसको तुलनात्मक अध्ययन हुन्छ। तुलनात्मक अध्ययन भएपछि अकुत देखियो र उसले खाएको तलबभन्दा बढी चाहिँ उसको सम्पत्ति देखियो, उसको वार्षिक वृद्धि दर देखियो भने त्यसपछि त तपाईँले भने जस्तो अरू सबै निकायहरू छन् त, त्यसको छानबिन गरेर कारवाही गर्ने निकाय त
इतिहासले त्यो भनेन नि त। म तपाईँलाई 2058 को घटना स्मरण गराइदिन्छु मन्त्रीज्यू। आजभन्दा 15 वर्ष अगाडि 2058मा सम्पत्ति जाँचबुझ न्यायिक आयोगले शंकास्पद सम्पत्ति भएका 30,000 भन्दा बढी होइन लाभको पदमा बसेका न्यायाधीश लगायतका मान्छेहरूको सम्पत्ति अकुत कमाएका छन्, कारवाही गर्नु भनेको थिए। त्यो आयोगले त्यो भनेको थियो, जाँचबुझ आयोगले, तर अहिलेसम्म कारवाही भएको छैन।
एकदम एकदम।
चारवटा दराजमा ती फाइलहरू थन्किएका छन्। साँचो खोजौँ त मन्त्रीज्यू, साँचो त्यतिखेर बुझाएको रक्षा, गृह सचिव र गभर्नरको जिम्मामा साँचो बुझाएको हो। खोजेर एकचोटि पल्टाएर हेरौँ।
तपाईँलाई म एकदमै जानकारी गराउन चाहन्छु कि सरकार सरकारको आँखाबाट सरकार भनेको जनता हो र जनताबाटै बन्ने हो र हामी सबै मेकानिजमहरू अन्ततोगत सार्वभौम सत्ता नेपाली जनताबाट बन्ने हो र त्यो सबै चिजहरू कुनै बेला कुनै कारणले थन्किए होलान्, कुनै बेला कुनै कारणले कसैले उन्मुक्ति पायो होला, यो कसैलाई उन्मुक्ति हुनेवाला छैन। र मैले त बोलेको छु, यस्तो कानुन बन्छ कि सात पुस्ता पनि खोजी गर्ने विधि बन्छ। त्यस भएको कारणले कसैको चाहिँ दराजमा थन्क्यायो भने मैले उन्मुक्ति पाएँ भनेर कसैले नबसे हुन्छ र कसै कुनै एउटा अदालतबाट कसैले चाहिँ कुनै अन्तरिम आदेशबाट चाहिँ कसैले उन्मुक्ति पाएको होला, मैले उन्मुक्ति पाएँ भनेर कसैले नठाने हुन्छ।
होइन, तथ्य र इतिहासले त्यो भनेन।
किनभने राज्य प्रशासन राज्यले चाहिँ हेर्दाखेरि जनताको आँखाबाट हेर्नुपर्छ र जनताको आँखाबाट हेर्दाखेरि जसले बदमासी गर्छ, बदमासी गर्नेहरू जुनसुकै बेला पनि त्यो कारबाहीको दायरामा आउँछ।
होइन मन्त्रीज्यू सुन्नुहोस् त, यो देशमा न्यायालय अथवा सेना अथवा प्रहरी अथवा कुनै अमुक संस्था मात्रै भ्रष्टाचार युक्त छैन कि राजनीतिक दल सबैभन्दा ठूलो भ्रष्टाचारका स्रोत हुन्।
छैन, त्यो सबै धेरै ठाउँमा छ, हो, धेरै ठाउँमा छ।
र तपाईँहरू विशेष गरी, तपाईँहरू किन भन्दैछु भने व्यक्तिगत कुरा गरिराखेको छैन, तपाईँ एउटा राजनीतिक दलको पनि प्रतिनिधित्व गर्नुहुन्छ, नेपाल सरकारको क्याबिनेटको सदस्य हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। तपाईँहरूमा भ्रष्टाचार गर्ने प्रवृत्ति यति धेरै छ नि, नीतिगत भ्रष्टाचार यति धेरै गर्नुहुन्छ, नीति नै बनाएर गर्नुहुन्छ भ्रष्टाचार, होइन? संसदमा हेर्ने हो भने पहिला त मन्त्री परिषदबाट मात्रै भ्रष्टाचार हुन्थ्यो, नीतिगत भ्रष्टाचार। अहिले संसदमा त्यस्ता सांसदहरू पुग्नु भएको छ, आफ्नो इन्ट्रेस्ट लिएर पुग्नु भएको छ र त्यही अनुसारको कानुन नियमहरू बनाउनुहुन्छ उहाँहरूले।
यो सबै चिजहरू मैले फेरि पनि जोड दिन चाहन्छु, नीतिगत भ्रष्टाचारको कुरालाई समाधान गर्ने एउटा विधि हुन्छ र अहिले आर्थिक भ्रष्टाचारको कुरा अलि बढी हामीले फोकस गरेर उठाइरहेका छौँ र जसले गर्दाखेरि आर्थिक भ्रष्टाचारको कारणले मुलुकका कतिपय समृद्धिका कुराहरूमा केही ब्रेक लागेकै छ। त्यसो भएको हुनाले यसका विधिहरू निर्माण गरेर फेरि तपाईँको चाहिँ कुनै विधि नबनाइकन अगाडि जान सक्दैन, विधि निर्माण गर्ने कुरा छ।
अब पनि मेरो आशंका क्या, तपाईँहरूले विधि बनाउने भनेको तपाईँले गर्न खोजेको भनेको अहिले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्ने मात्रै,
मैले न्यायाधीशको मात्र भनेको छैन, सबै सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति सार्वजनिकरण हुनुपर्छ।
सार्वजनिक मात्रै भयो, तर जाँचबुझ गरेर कारवाही भएन भनेर मैले भने होइन, तथ्यले भने मन्त्रीज्यू।
त्यसपछि मैले भने नि, त्यसपछि चाहिँ त्यसको विधि त छ नि त, किनभने देखियो अब सम्पत्ति बाहिर आइसके पछाडि छानबिन गर्ने निकाय छ, विधि छ।
हस् ल बलराम केसीजी, के न्यायाधीशहरू भनेका गणतन्त्रका मौसुफहरू हुन्? सम्पत्ति सार्वजनिक गर्नु नपर्ने, होइन? सार्वजनिक भएको अकुत रहेछ भने, कमाएको रहेछ भने कारवाही गर्नु भोग्नु नपर्ने, कानुनभन्दा माथि गणतन्त्रका मौसुफहरू हुन् त? के हो कुरा
यहाँ अहिले हेर्नुहोस्, यो गाडीको जुन दुरुपयोग भएको अस्ति मिडियाले सार्वजनिक गर्ने 14 जनाको, त्यसले गर्दा के म के देख्छु भने तपाईँको अहिले पनि देशको जुडिसियरीको चिफ भएर बसेको मान्छेले आफ्नै कानुन छ सर्वोच्च न्यायाधीशहरूको पारिश्रमिक सेवाको शर्तमा त्यसले नदिएको कुरो त लिनै मिल्दैन। त्यो नै एउटा म त के भने त्यो कानुनको अपराध उल्लङ्घन हो, त्यो भ्रष्टाचारको अपराध हो, त्यो फिर्ता गर्नुपर्छ। अरू पोलिटिसियनले गर्नु बेग्लै कुरो, किन उनीहरू त कन्स्टिट्युसन डाइरेक्ट सम्बन्धित हुँदैन, एउटा ती नै गडबड भइरहेछ। हेर्नुहोस्, अर्को तपाईँको जुन मेन विषय छ नि त्यसमा अहिले मन्त्रीजीले जुन भन्नुभयो नि त्यो सम्पत्ति डिक्लेयर गर्ने कानुन बन्नुपर्छ। त्यो मेरो सम्पत्ति आज 10 थियो भोलि 100 भनेर त पुग्दैन।
हो? यसमा विरोधको आवाजहरू सुन्न पाइन्छ नि त है।
अहिले यस्तो हेर्नुहोस्, किनभने
न्यायालय जस्तो संवेदनशील क्षेत्रमा त्यसको मान मर्यादाको कुरा छ, मानहानिको कुरा छ कतिपय सम्बन्धमा त अझ।
हो बिल्कुल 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 छैन, न मानहानि छ न मन मर्यादा छ। पब्लिक पोस्ट होल्ड गरिसकेपछि उसले डेलिभर गर्ने जस्टिस छ नि त्यसमा यो क्लिन जज छ, यसले राम्रो जस्टिस डेलिभर गर्छ, यो मान्छे अनेस्ट छ भन्नको लागि पनि म प्रवेश गर्दाखेरि मेरो प्रपर्टी यति छ, अहिले मेरो प्रत्येक वर्ष यो कारणले बढ्यो भनेर देखाउनु त उसको कर्तव्य हो। मोरल मैले भएन, कन्स्टिट्युसनल ड्युटी हो त्यो, त्यसमा कुनै मानहानि हुँदैन, कुनै राइट टु प्राइभेसी दखल पर्दैन त्यो। नम्बर 1 हो। नम्बर 2 को पनि हेर्नुहोस्, सम्पत्ति कति बढ्यो त अब आज 100 छ भोलि 200 भन्न सकिन्छ नि, तर कसरी बढ्यो त्यो चाहिन्छ।
अनि अहिले मन्त्रीज्यूले जुन प्रयास गरिराख्नु भएको छ नि, सम्पत्ति सार्वजनिक गर्ने मात्रै भने कि जाँचबुझ गरेर अकुत रहेछ भने कारवाही पनि गर्ने भने, त्यो गर्न सम्भव छ?
यस्तो त्यो अर्काको प्रपर्टीमा त्यो एउटा प्राइमा फेसी केही नभइकन त्यसै कसरी बढ्यो भन्न चाहिँ त्यो मिल्दैन। त्यहाँ कुनै रिपोर्ट पर्यो, उजुरी पर्यो, गोप्य तौरबाट छानबिन गर्दा त्यसको जस्टिफाई गर्न सकेन भने त्यो अवस्थामा जान सकिन्छ।
तर सम्पत्ति जाँचबुझ गर्ने कुरामै यहाँ नीतिगत भ्रष्टाचार देखिन्छ। एउटा व्यक्तिले कमाएको 60% बचत हुने, 40% मात्रै खर्च हुने भन्ने खालको नीति त्यहाँ छ, एउटा कुरो। अर्को, सरकारी कर्मचारीलाई कहिल्यै खान पुग्दैन, तैपनि सम्पत्ति त बढ्या बढी, फेरि तलबले खान पुग्दैन, सम्पत्ति त बढ्या बढी, न्यायाधीश हकमा पनि त्यही लागू हुने होला। के हो यो अचम्म यो?
हो। अब यहाँ के भने तपाईँको यो प्रश्न जवाफ दिनलाई नि तपाईँको क्वेसनभन्दा अलिकति मेरो सुन्ने तपाईँले भयो भने म तपाईँलाई क्लियर गर्छु। हेर्नुहोस्, नम्बर 1 के भने तपाईँको अहिलेको जुन प्रब्लम छ नि यो प्रब्लममा हुन त के भनिन्छ तपाईँको संविधानमा नि लेजिस्लेटिभ मेलाइस भनिन्छ क्या, त्यो संसदको कसैपट्टि बदनित हुँदैन भनेर भनिन्छ। तपाईँले यो पहिलो ड्राफ्ट संविधानको अहिले हेर्नुभयो भने पहिलो ड्राफ्टमा सर्वोच्चको न्यायाधीशहरू, हाइकोर्टको जजहरू, डिस्ट्रिक्ट कोर्टको जजहरूलाई तिनटैले भ्रष्टाचारमा कारवाही गर्ने व्यवस्था थियो। फाइनल आउँदाखेरि के आयो भने सर्वोच्चको न्यायाधीशहरू झिक्यो त्यहाँ, उसलाई कहाँ लगेर राख्यो भनेदेखि नि अख्तियारलाई त्यो अधिकार दियो। फेरि त्यसमा के भन्यो भने नि सुन्नुहोस्, संघीय संसदले बनाएको कानुन अनुसार भनेर भनेको छ।
कानुनमा के हुन्छ भने एक्स पोस्ट फ्याक्टो ल भन्छ क्या त्यो। आजको अपराधमा भोलि कानुन बनाएर कारवाही गर्न पाइँदैन। अब यहाँ के भइदियो, त्यो पहिलाको चाहिँ नि सर्वोच्चको हाइकोर्टको र डिस्ट्रिक्टको एउटै लेभल राखिदिएको भए त्यही संविधान संसद जान्थ्यो। अहिले त सङ्घीय संसद भर्खर जन्मेको छ, उसले कानुन बनाउनु पर्यो। कसैको विरुद्ध मुद्दा छ भने उसले कन्स्टिट्युसन राइट के इन्भोक गर्नुपर्छ भने मेरो त पदमा हुँदाखेरिको अघिल्लो भयो, आज त भर्खर यो कानुन बनाइरहेछ भनेर त्यो कारवाही हुन सक्ने अवस्था छैन।
भनेपछि
एउटा त्यहाँ मिस्टेक भयो। संविधानमा हेर्नुहोस्, अर्को के हो भने तपाईँको म फेरि एकचोटि दोहोऱ्याउँछु मध्येजीमा भएको हुनाले नि, हेर्नुहोस्, भ्रष्टाचार छ भन्ने अनुमान गर्नुपर्छ। न्यायाधीशले भ्रष्टाचार गर्छ भन्ने होइन कि केही गरी गर्यो भने के गर्ने भन्ने किसिमले कानुन तगडा बन्नुपर्छ।
हो।
जर्नीसाई डेभलप गरेर प्रत्येक जज घुस्या भनेर सोच्ने होइन, भोग खाइदियो भने के गर्ने भन्ने सोचेर कानुन तयार हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। अहिले मैले तपाईँलाई भने नि, हेर्नुहोस्, चिफ जस्टिस र सेकेन्ड मोस्ट वरिष्ठ जज छ नि,
मलाई अलि सपाट जवाफ पाउन है। यतिखेर कानुन कस्तो छ, कति कडा छ न्यायाधीशहरूलाई कारवाही गर्नलाई भने त कमजोर छ, न्याय परिषद निकम्मा भएको छ।
अहिले हेर्नुहोस्, सुन्नुहोस्, पर्नु सुन्नुहोस्, धैर्य गर्नुहोस्। भ्रष्टाचार निवारण ऐन के भने त्यो पेनल ल हो, पेनल ल, त्यो प्रोसिडियर होइन। अब त्यसले के भनेको छ भने तपाईँको कारवाही गर्ने व्यवस्था छ नि, कारवाही गर्ने व्यवस्था, त्यसको त कानुन बन्नु बाँकी नै छ। अहिले भएको त प्रधान के अरे हाम्रो सर्वोच्च छुनै सक्दैन, त्यहाँ डिफेक्ट भयो। एकछिन सुन्नुहोस्, अर्को कुरो के भन्छ हेर्नुहोस्, अहिले इफेक्टिभ इनर्जेटिक मन्त्री आउनुभएको छ, उहाँको जुन अस्ति सङ्कल्प गर्नुभयो नि, अहिलेको त्यो न्याय परिषदलाई उहाँले छुट्याउनुपर्छ। यसलाई खालि लोकसेवाले गरे जस्तो नियुक्ति गर्ने सरह गर्ने दिनुपर्छ। प्रोसिक्युसनको अर्को हाम्रो अहिलेको सिआइए छ नि, त्यसको ढाँचामा त्यसमा जुडिसियरीको मान्छे हुनुहुन्न, बाहिरबाट कानुन जानेको, रुल अफ ल जानेको, मान्छेको पर्सनल प्राइभेट राइट जानेको, अनि क्राइम कसरी इन्भेस्टिगेसन गर्ने, कसरी प्रोसिक्युट गर्ने, त्यो जानेको मान्छेको टिम चाहिन्छ। यो तपाईँ हेर्नुहोस्, अस्ति त्यो
यो थाहा नभएर त्यस्तो नभए अवस्था त होइन होला नि त बलरामजी।
कहाँ हुन्थ्यो तपाईँको, अस्ति तपाईँलाई म बताउँ, त्यो
यहाँ नियतमा खराब छ, राजनीतिक दलहरूले हरेक लाभको पदमा भागभन्डा गर्छन्।
यसमा म पोलिटिसियनले मात्र दोष दिन्न, उहाँहरू पनि ब्लेम गर्नुपर्छ।
ल ल म फेरि आउँछु।
सो एक मिनट सुन्नुहोस्, अर्को के हेर्नुहोस्, तपाईँको अस्ति जुन ड्राफ्ट सर्कुलेट भयो नि, त्यो राम्रो मौका थियो त्यो सुधार गर्नुको लागि।
हजुर,
त्यसमा के भन्नु पर्थ्यो भने नि, यो अहिले हाम्रो परिषदले काम गरेर हुँदैन, यसको लागि सिआइएको ढाँचामा छुट्टै इन्भेस्टर बनाइदियो भनेर सुझाव गर्नुपर्नेमा त्यहाँ के भएछ भने तपाईँको मैले सुनेको है, देखेको होइन, त्यो ओभरसाइट कमिसन रे, त्यसमा त्यो रिटायर्ड चिफ जस्टिस बस्ने रे। अब हेर्नुहोस्, त्यो रिटायर्ड चिफ जस्टिस जसले कहिले पनि अनुसन्धान गरेकै छैन, जसले तपाईँको अभियोग लगाएकै छैन, अब त्यस्तो मान्छेले उसले जसले मुद्दा मात्रै छिन्यो त्यस्तो मान्छेलाई अनुसन्धानकर्ता बनाइदिने। संसारमा काहीँ पनि तपाईँको चिफ जस्टिस हेर्नुहोस्, संसारमा काहीँ पनि चिफ जस्टिस प्रोसिक्युटर बन्ने छैन।
यी सच्याउनु पर्ने कुरा हो होइन त, मन्त्रीज्यूले सुन्नु पर्यो।
अमेरिकामा बनेको थियो तपाईँको न्युरमबर्ग वार क्राइममा, त्यसपछि उनीहरू जान छोडे। अब हाम्रो देशै अनौठो छ, संविधान यस्तो अनौठो छ।
ल के के अनौठो भइरहेछ फेरि पनि आउँछु म। शेरबहादुरजी तपाईँ कहाँ आएँ है, नेपाल बार एसोसिएसनको तपाईँ अध्यक्ष। बारको काम भनेको बेन्च र बारको सम्बन्ध एकअर्कामा परिपूरक हुन्छ र बारको काम भनेको अदालतको निष्पक्षता र शुद्धिकरणको लागि पनि योगदान पुर्याउनु हो। तर यतिखेर नेपाल बार निर्जीव काठको बार जस्तो भएको छ। तपाईँले त 2074 फागुनतिर बोल्नु भन्नुभयो, बोल्नै मिल्दैन, के बोल्ने, अप्ठ्यारो स्थिति छ होइन। कानुन व्यवसायहरूको छाता सङ्गठन बार कामै बोल्ने, देखाएको कुरो सत्यलाई सत्य र झुटलाई झुट भन्ने, बोल्नै मिल्दैन भन्नुहुन्छ तपाईँ आफै अध्यक्ष भएर।
यो तपाईँलाई होइन तपाईँलाई मिसइन्फर्म भयो हो।
कति निकम्मा भएको यो संस्था भन्नुहोस् त, यो केसले
हामीले आफ्नो दृष्टिकोणहरू विज्ञप्ति मार्फत गरिरहेछौँ। त्यो तपाईँको सस्तो लोकप्रियताको लागि जसले टेलिफोन गर्यो त्यससँग कुरा गरिदिने त्यो कुरा आएको थियो, त्यसलाई मिसयुज गरेर मिडियामा आएको थियो। तपाईँलाई म यति सत्य भन्छु।
ए
तर हामीले आफ्नो दृष्टिकोण हामीले बोलेका छौँ।
ल आज बोलाउन त भनेपछि सुन्नुहोस् त, खुलेर बोलाउँ,
हेर्नु सुन्नुहोस् न, अहिले हामीले भर्खरै नेपालमा होइन खुलेर बोल्छु म त। हेर्नुहोस्, पहिला तपाईँ सबभन्दा पहिला सबै व्यक्ति इमान्दार हुनुपर्थ्यो। हेर्नुहोस् कि इमान्दार यहाँ के छ भने जसले करप्सन गर्छ त्यसले उपदेश दिन्छ यहाँ नेपालमा।
तपाईँको यो अर्ती कसले सुन्ने भने क्या?
तपाईँ सुन्नुहोस् न, पोलिटिसियनहरू जुडिसियरीमा हुनुहोस्, लयरमा भन्नुहोस्, सबै फाँटमा जसले धेरै धन सम्पत्ति कमाउँछ, जसले तपाईँको त्यो काम गर्छ उसैले उपदेश दिन्छ। हेर्नुहोस्, सबभन्दा पहिला हामी इमान्दार हुनु पर्यो। पहिला के तपाईँ आफूले काम गरेर आफ्नो परिश्रम मात्रैमा बाँच्ने भन्ने सिद्धान्त राख्नु पर्यो के।
होइन, मैले सोध्न खोजेको चाहिँ बारको कुरा गर्दा 2065 असोज 6 गते तत्कालीन नेपाल बारका अध्यक्ष विश्वकान्त मैनालीजीले न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स जस्तो भन्नुभयो र उहाँलाई कारवाही भयो।
हेर्नुहोस्,
तपाईँहरू एक खालको बार र बेन्चबीच वारको स्थिति पनि जन्मियो, पछि फिर्ता भयो होइन। त्यसै गरी 2066 मङ्सिरको अन्तिम साता तत्कालीन प्रधान न्यायाधीश अनुराज शर्माले मुद्दै किनबेच हुँदो रहेछ अदालतभित्र भन्नुभयो र पछि सुशीला कार्कीजीले त बेला बेला भनिराख्नु भएको छ त्यहाँभित्र कस्ता खालका भ्रष्टाचारका कुरूप रूपहरू देख्न पाइन्छ भनेर होइन। यो सबैमा तपाईँहरू आँखा चिनिरहनु भएको छ, किन भन्दा
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो प्रधान न्यायाधीशले किन कारवाही गर्ने? तपाईँले सोध्नु भएको छ उहाँसँग? जसले भन्ने त्यसले कारवाही नगर्ने, जसलाई तपाईँको लट्ठी छ, जससँग पावर छ, अहिले प्रधान न्यायाधीशले जे चाहे त्यही हुनसक्छ, जुडिसियरीभित्र सक्छ, त्यसले फायर गर्न सक्छ, त्यसले हायर गर्न सक्छ, त्यसले प्रमोसन गर्न सक्छ, त्यो तागत छ प्रधान न्यायाधीशसँग।
सक्छ
तर त्यो गर्दैन। तपाईँले सुन्नुहोस् न भने ऊ सुन्नुहोस् न, तपाईँ त्यो
त्यो तागत चाहिँ कहाँबाट आउँछ? बर्नभिटा खाएर आउँछ भने कहाँबाट आउँछ? सुन्नुहोस् त, न्यायाधीशहरू पार्टीको कोटामा न्यायाधीश हुने, नेपाल बारमा पार्टीका मानिसहरू त्यहाँ नेपाल बारमा बस्ने, हरेक ठाउँमा पार्टीका के भन्ने अब होइन, आफ्ना कार्यकर्ताहरूले एउटा प्रेसर क्रिएट गरिराखेका हुन्छन् अनि एउटा न्यायाधीशले प्रधान न्यायाधीशले काम गर्न सक्छ भनेर तपाईँले भनिरहनु भएको छ।
होइन, तपाईँले त्यसरी नहेरिदिनुहोस् न। किन सक्दैन? त्यो जुडिसियरीको होल जिम्मा उठाइदिएको छ। तपाईँको संविधान हेर्नुहोस्, जुडिसियरीमा सबभन्दा मोस्ट पावरफुल, मोस्ट तपाईँको के छ भने सबै जिम्मेवारी उसलाई छ के। न्याय परिषदमा त्यो किसिमको अधिकार छ उसलाई।
ल मन्त्रीज्यू, अनि मन्त्रीज्यूले के गर्न सक्नुहुन्न?
एकदमै तपाईँलाई धन्यवाद। बारप्रति तपाईँको जुन क्वेसन छ, म पनि बारलाई वास्तवमा धन्यवाद दिन चाहन्छु, किनभने बारले अस्ति भर्खर सम्मेलनबाट निकै राम्रो प्रस्तावहरू पारित गरेको छ कि यो भ्रष्टाचार सम्बन्धी उहाँहरूले राम्रो प्रस्तावहरू पारित गर्नुभएको छ। र त्यसैले एउटा कुरा चाहिँ हो, फेरि हो एउटा कुरा चाहिँ म बार र बेन्चको संलग्नताको कुरा गर्दाखेरि सबभन्दा पहिला त कसैले भ्रष्टाचार गर्यो कि कसैले अपराध गर्यो कि त्यसको सबभन्दा पहिला जानकारी पाउने त बारै हो, फेरि बेन्च होइन, किन बारले बेन्चमा पुर्याउने हो।
तर कानुन व्यवसायीहरू नै न्यायाधीशहरूको सुन्नुहोस् त भ्रष्टाचारको लागि बिचौलिया बन्छन् भन्ने कुरो आइरहेछ। त्यही त केही,
त्यसो भएको कारणले बारका सदस्यहरूले आफ्नो भनौँ न आफ्नो क्लाइन्टको चाहिँ फाइल च्यापेर लाने त बार नै हो, सबभन्दा पहिला बारकै सदस्य हो। त्यसो भएको हुनाले कस्तो केसमा जाने, कस्तो केसमा नजाने, कस्तो केसमा चाहिँ आफूले चाहिँ होइन प्लिट गर्ने नगर्ने भन्ने कुराको जिम्मेवारी बारलाई पनि रहन्छ। त्यसैले भ्रष्टाचार अन्त्यको लागि बार पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ।
तर बार कमजोर रहेछ भन्ने कुरा त अदालतमा भ्रष्टाचार बढेर देखिरहेछ नि त।
र भने त्यसो हुँदाखेरि तर उहाँहरूले अहिले बोलिराख्नु भएको छ, त्यो भ्रष्टाचार अन्त्यको बारेमा बोलिराख्नु भएको छ, उहाँहरूले प्रस्ताव पारित गरिराख्नु भएको छ, त्यस्तो छ। त्यसो भएको हुनाले अब मैले चाहिँ के कुरामा जोड दिन्छु भने कोही व्यक्तिलाई दोष दिएर कसैले यस्तो गर्यो भनेर व्यक्ति, त्यसको छानबिन प्रक्रिया होला, त्यसलाई कारवाही गर्ने विधि होला, तर हामीले सबभन्दा पहिलो कुरा त विधिभित्र काहीँ केही चिजहरू विधिले सम्बोधन गर्न सकेका छैन भने त्यो विधि निर्माण गर्ने हो।
अहिले विधिमा समस्या हो कि नियतमा?
अहिले चाहिँ भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनको समस्या देखियो, किनभने कानुनै नभएको काहीँ देखिएन। केही न केही कानुन छ, अलि अपुग होला, त्यसलाई थप गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, तर कानुन नै नभएर समस्या भएको चाहिँ देखिया छैन। कानुनको प्रभावकारी कार्यान्वयनको समस्या देखिया छ।
भनेपछि अब कानुन बनाए पनि त्यसको कार्यान्वयन हुँदो रहेनछ।
त्यसैले अब यसको बारेमा अघि बारको अध्यक्षजीले भने सबै जिम्मेवार बन्नै पर्छ। सबै जिम्मेवार बनेर अब एउटा गुड एउटा सोचाइ सोच्नु पर्यो, सबैले पोजिटिभ ढङ्गले सोच्नु पर्यो र केही गरौँ भन्ने अठोट र आँट सबैमा आउनुपर्छ। त्यस्तो भयो भने मात्रै अगाडि जान सकिन्छ, होइन भने त व्यक्ति व्यक्तिमै पनि त अब नेगेटिभ दृष्टिकोणहरू छ होइन, कसैले यसै गरौँ कमाउँ भन्ने दृष्टिकोण होला।
बलरामजी, कतिको प्रेसर थेगिरहनु भएको छ यतिखेर, जुन खालको काम गर्ने प्रयास गरिरहनु भएको छ तपाईँले?
अब मैले पोजिटिभ रेस्पोन्स पाएको छु, किनभने न्यायमूर्तिज्यूहरूको पनि उहाँहरूको जुन सम्बन्ध छ र उहाँहरूले जुन ढङ्गले अहिले मलाई ब्याकअप दिइराख्नु भएको छ कि वास्तवमा यो न्यायालयको अहिलेको जुन खालको छवि छ, यो छवि सुधार्नको लागि जुन स्टेपहरू जुन कुराहरू आइराखेको छ यसप्रति हाम्रो समर्थन छ, यसले न्यायालयलाई सुधार गर्छ भन्ने कुरामै उहाँहरूको समर्थन छ।
के दबाब चाहिँ भन्न मिल्दैन कि सार्वजनिक रूपमा? बलरामजी, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नेतृत्व आएपछि सर्वोच्च अदालतबाट जारी विभिन्न अन्तरिम आदेशहरूले देशको ढुकुटीको करिब 61 अर्बभन्दा बढी रुपियाँ नोक्सान भएको भन्ने कुरो आइरहेको छ। अन्तरिम आदेशकै कुरा गर्ने हो भने हेर्नुहोस् त, टेलिया सोनेरा र एनसेलको लाभांश विदेश लैजान नरोक्ने भन्ने आदेशमा 45 अर्ब 41 करोड कर चाहिँ गुम्यो। त्यसै गरी एनसेल सञ्चालक निरज गोविन्द श्रेष्ठको कर सङ्कलन नगर्नु नगराउनु भन्ने आदेश गर्दा 12 अर्ब 58 करोड प्रभावित। एनसेलकै लगानीकर्ता सिनर्जी नेपाल प्रालीको 2 अर्ब 19 करोड कर निर्धारण नगर्नु भन्ने अन्तरिम आदेश सर्वोच्च अदालतको। त्यसै गरी गोर्खा ब्रुवरीको 51 करोड, सूर्य नेपालको 25 करोड, मल्ल होटेलको 8 करोड र अन्तशुल्क नक्कली स्टिकरमा 7 करोड भन्दा बढी। यो खालको अन्तरिम आदेश लिइहाल्ने र सर्वोच्चले पनि हत्तनपत्त अरू मुद्दालाई थाँती राखेर यस्तो आदेश दिने, यो भित्र केही हुन्छ कि सपाट कानुनी प्रक्रिया मात्रै हो यो?
त्यहाँ चाहिँ नि मलाई अलिकति तपाईँले कुरो उठाउनु भने अलिकति सुधार हुनु पर्ला जस्तो लाग्छ क्या। किनभने तपाईँको जस्तो तपाईँलाई थाहा छ नि, क्रिमिनल केसमा पहिला सुन अनि थुन भन्छन् नि, त्यस्तै त्यो खास गरी रेभेन्यू केसहरूमा स्टेट त नजिकै छ, सिंहदरबार त नजिकै छ, उसलाई डाकेर सुनेर अनि स्टे दिने चाहिँ नि राम्रो हुने चिज हो एउटा कुरो। अर्को कुरो वर्ल्ड वाइड मान्यता केसमा तपाईँको स्टेले त्यो फ्याक्टलाई स्ट्याटसको तथ्यलाई यथास्थितिमा राख्छ।
ऐनले के भन्छ? सिधै सर्वोच्च अदालत गएर अन्तरिम आदेश लिनु भन्छ।
होइन यस्तो ऐनले त्यो गाइडलाइन दिने होइन, यो त्यहाँ बस्ने न्यायाधीश जसलाई मुद्दामा परेको छ नि उसले त्यो गाम्भीर्यता त्यसको मर्का हेरेर नि कसलाई कुन दुईटा पक्षमा कसलाई बढी लस हुन्छ, को बढी इन्ज्योर्ड हुन्छ त्यो हेरेर दिने हो।
तर एकैछिन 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 आयकर ऐन 2058 अनुसार करदातालाई कर निर्धारणमा चित्त नबुझे दुईवटा उसले प्रक्रिया अपनाउन सक्छ। एउटा भनेको आन्तरिक राजस्व विभागका महानिर्देशक समक्ष प्रशासकीय पुनरावलोकनको उजुरी गर्ने, त्यो भएन भने उच्च अदालतका न्यायाधीश संयोजक रहेको राजस्व न्यायाधिकरण जाने।
त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ।
त्यहाँ पनि भएन भने मात्रै ऊ
ठिक हो,
त्यो दुइटै छलेर माथि गयो,
सर्वोच्च अदालत जान पाउने हो। तर त्यो दुइटै छलेर सिधै सर्वोच्च अदालत जाने र अन्तरिम आदेश लिएर अनि कर छली गर्ने, यो कुन ऐनले दियो?
ठिक हो, म त्यसैमा आउँदैछु। हेर्नुहोस्, यो लडाइँ कहाँ भने नि आजभन्दा तपाईँको 20-25 वर्ष अगाडि त्यो दुईटा निकायले छलेर एकैचोटि सुप्रिम कोर्टमा रिटमा आउने चलन आयो। त्यसपछि त्यहाँ सरकार र त्यो निवेदकको बिचमा ठुलो लडाइँ भयो। त्यो मुद्दा 3बाट 5, 5बाट 7 हुँदै कति 13सम्म पुग्यो। 13ले के भन्यो भने अर्को अल्टरनेटिभ रेमेडी भन्छ इङ्ग्लिसमा, विकल्प प्रभावकारी छ, तिमी त्यहाँ प्रशासनिक पुनर्निर्माण जाऊ न, राजस्वमा जाऊ भनेर भनिरहेको पनि थियो। तर अहिले ती लार्जर नजिर पनि इन्डियामा हेर्नुहोस् 1962 को 13 जना सदस्यको उज्जमबाई भनेको केसले अहिलेसम्म प्रिभेल गरिरहेको छ। एउटा यो चाहिँ हाम्रो हो। अर्को के भन्छ हेर्नुहोस्, वर्ल्ड वाइड प्र्याक्टिस हो। के भनेछ भने नि त्यो रेभेन्यू मामलामा स्टेटको एगेन्स्टमा, किनभने रेभेन्यूबाटै देश चल्ने हो नि, स्रोत त ट्याक्स पेयर हुन्, त्यो दिँदाखेरि चाहिँ नि एक्स पार्टी भन्छ इङ्ग्लिसमा, एकतर्फी कुरा सुनेर दिन हुँदैन भन्ने चाहिँ सरकारको मान्यता हो एउटा यो। अर्को के भन्छ तपाईँ हेर्नुहोस्, त्यो स्टे दिँदाखेरि नि स्टे दियो अनि त्यसलाई त्यो अनिश्चित टाइमसम्म पठाउनु चाहिँ हुँदैन। आज तपाईँले इरिपेरेबल लस त्यो निवेद ट्याक्स पेयरलाई पर्ने रहेछ भने 24 घन्टे दिएर म्याद नथप्ने गरी भोलिपल्ट स्टेटले बोलाएर त्यसको टुङ्गो लगाइहाल्नुपर्छ। हामी त के देख्यौँ भने अब यहाँ के भन्छ हेर्नुहोस्, कन्स्टिट्युसनल, सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, कन्स्टिट्युसनल बेन्च नै गठन हुन सकेन।
होइन, मेरो एउटा प्रश्न के हो भने यो सर्वोच्च अदालतको नियतमा शङ्का गर्ने ठाउँ देखियो एक त, अर्को चाहिँ आयकर ऐन 2058 को उल्लङ्घन भएको देखियो। खैर तपाईँले नजिरको कुराहरू ल्याउनु हो, नजिरको आधारमा गरिरहे भन्ने हो। यसरी ऐनको उल्लङ्घन गर्न मिल्छ कानुनको व्याख्याता, संविधानको व्याख्या गर्ने संस्थाले?
मैले तपाईँलाई भने नि अघि त्यो कति 13 त्यो प्रदीप कुमार अगुला जस्तो लाग्छ, त्यति बेला म प्र्याक्टिस गर्थेँ, त्यो जस्तो लाग्छ त्यो 3 5 7 भएर कति 11सम्म पुगेको थियो, त्यो अहिले त्यति ओभरअल भएको जस्तो मलाई लाग्दैन। त्यसले के भनिदिएको छ भनेदेखि तिम्रो अर्को विकल्प छ भने त्यहाँ जानुपर्छ भनिदिएकै थियो। अब हुन त के भने कस्तो भने त्यो कन्सर्न बेन्चमा परेपछि उसले विचार गर्ने कुरो हो, कसलाई बढी मर्का पर्छ उसले विचार गर्ने कुरो हो। त्यस कारण यसलाई चाहिँ जेनरलाइज गर्नु मिल्दैन। तर मैले तपाईँलाई सिद्धान्त के बताएको भने नि खास गरी रेभेन्यू मामलामा त्यस्तोमा चाहिँ नि त्यो स्टे दिए दोहोरो पक्ष सुन्ने, त्यसपछि के भने तुरन्त त्यो मुद्दा डिस्पोज गरिहाल्नुपर्छ।
यो अहिले जे भइराखेको छ ठिक कि बेठिक त्यति चाहिँ भनिदिनुहोस् त।
त्यो एक पक्ष सुनेर दिनुमा चाहिँ अलिकति सुधार हुनुपर्छ। त्यो चाहिँ त्यसले अलि नेसनलाई धेरै ठुलो धक्का पर्छ रेभेन्यू मामलामा।
भइसक्यो त 1 खर्बभन्दा।
त्यो पर्छ, त्यो त्यस्तो गर्नु हुँदैन, त्यसलाई अग्राधिकार दिएर चाँडै फैसला गरिदिनुपर्छ, पालिराख्नु हुँदैन।
ल बार अध्यक्ष केसीजी, बारलाई नेपाल बारलाई संविधान 2072 को धारा 153 को 9 ले संवैधानिक परिचय दिएको छ। किन दिएको भन्दा तपाईँहरूको गाम्भीर्यता बुझेर, तपाईँहरूको संवेदनशीलता र तपाईँहरूको दायित्व बुझेर, न्यायपालिकालाई उत्तरदायी बनाउने तपाईँहरूको भूमिका बुझेर। इतिहास हेर्ने हो भने नि गौरवशाली इतिहास छ नेपाल बारको, तर यतिखेर ऐतिहासिक रूपमा नेपाल बार निकम्मा भएको छ, चुकेको छ भन्ने कुरो मैले आरोप लगाएको होइन, एभिन्युज टेलिभिजनले आरोप लगाएको होइन, किनभने तथ्यहरूले भन्छ। न्यायपालिकाको भ्रष्टाचार, न्याय क्षेत्रको भ्रष्टाचार यति उदाङ्गो रूपमा, खुल्लमखुल्ला रूपमा देखिएको छ कि लाज लाग्नुपर्ने हो त्यो क्षेत्रमा काम गर्नेहरूलाई।
सुन्नुहोस्, अब तपाईँ मेरो कुरा सुन्नु होला नि, मलाई न बोल्न दिनु होला, फेरि तपाईँ मलाई छोटोमा बोल्न नदिएर राख्नु भएको छ। त्यसो तपाईँले अदालतको आदेशको विरुद्धमा जुन भन्दै हुनुहुन्छ नि, यो तपाईँले नै तथ्य बुझ्नु भएको छैन। यदि त्यो आदेश ठिक छैन भने त्यसलाई बदल गराउनका लागि सम्बन्धित पक्ष, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मिडिया भनेर जथाभावी नभन्नुहोस्।
कुन तथ्य नबुझिया कुरो आयो?
तपाईँले जुन आदेश तपाईँको भन्नुभयो नि इन्ट्रिम अर्डर, त्यो कोर्ट अर्डर, त्यसलाई तपाईँले उल्लङ्घन गर्ने जसरी भन्दै हुनुहुन्छ नि, यति पैसा लस भयो देशको, तपाईँले त्यो भन्ने अधिकारै छैन।
होइन, कुन तथ्य नबुझिया कुरो आयो?
कोर्टले अर्डर गरेपछि सर्वोच्च अदालतको विषयमा तपाईँले त्यसरी होइन तथ्य भने होइन।
म तथ्य अनुसार भनिराखेको छु।
तपाईँ
आयकर ऐन 2058 अनुसार
सुन्नुहोस् न, संविधानको के छ व्यवस्था, तपाईँको असाधारण अधिकार क्षेत्र भनेर राखेको छ। यदि त्यो न्याय प्राप्त हुन सकेन, उसलाई न्याय पुगेन भने सर्वोच्चमा सिधै रिट जान पाउने व्यवस्था राखेको छ। तपाईँलाई जुन दिन अप्ठ्यारो पर्छ नि, अनि तपाईँ म कहाँ आउनुहुन्छ के? अहिले तपाईँले जसरी क्वेसन गर्नुभयो तपाईँको पत्र पत्रिकाका टिप्पणीहरूलाई, त्यसरी नहेर्नुहोस् अदालतलाई। तपाईँ होइन, मैले तपाईँसँग सिधै भन्दैछु, मैले तपाईँले जसरी सपाट भन्नुभएको छ नि, फैसलालाई तपाईँले शिर झुकाएर मान्नै पर्छ।
हेपेको होइन, अदालत अझै राम्रो होस्, यसको साख राम्रो होस् भन्ने आग्रह अनुसार भने हो केसीजी।
आदेशलाई, फैसलालाई, आदेशलाई शिर झुकाएर मान्नै पर्छ। यदि त्यो गलत छ भने तपाईँ जानुहोस्, त्यसलाई चेक गरेर त्यसलाई बदल गराउनुहोस्।
मैले तथ्यमा टेकेर भनिराखेको छु, मेरो आग्रह पूर्वाग्रह छैन।
हो होइन, तपाईँको
मन्त्रीज्यू सुन्नुहोस् त, आयकर ऐन 2058 अनुसार करदातालाई कर निर्धारण चित्त नबुझे दुईटा जुन प्रक्रिया मार्फत जानुपर्ने हो,
प्रक्रियामा जानु पर्छ।
सुन्नुहोस् न, तपाईँले फन्डामेन्टल होइन सर्वोच्च अदालतमा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
त्यताबाट नगइकन एकैपटक तपाईँका फेरि आउँछु, एकैपटक जानु आफ्नोमा गलत हो कि सही हो?
तपाईँले जस्तो अहिले भन्नुभयो नि, अदालतलाई यस्तै चार्ज गरिदिनु भयो, अदालतले सारा करप्सन गर्यो, कर त्यो होइन, तपाईँको आदेशलाई शिर झुकाएर मान्नुपर्छ तपाईँले।
छैन, त्यो भनेको छैन। मैले भनेको के हो भने आयकर एकैछिन मैले एकैछिन व्यक्तिगत कुरा गरेकै होइन केसीजी, तपाईँ उत्तेजित नहुनुहोस्।
यदि चित्त बुझ्दैन भने जानुहोस् बदल गराउनु त्यसलाई। हुँदैन सुशीलजी, तपाईँले व्यक्तिगत होइन भने उत्तेजित होइन।
आयकर ऐन 2058 को कुरा गर्दैछु म।
सुन्नु न, दुईटा बाटो छन् के, त्यो रिटबाट गएपछि रिटले हेरेपछि रिटले त्यो रोक्छ।
ल मन्त्रीज्यू, ल म तपाईँलाई रोकेँ केसी, मन्त्रीज्यू यो के हो भन्नुहोस् त? आयकर ऐन 2058 को दुईटा जुन प्रोसिजर मार्फत जानुपर्ने हो, यसमा के भएको?
मतलब अदालतको असाधारण अधिकार गलत गर्नलाई दिएकै होइन, त्यो मान्यताको लागि दिएकै हुँदैन, किनभने त्यो सही गर्नको लागि, सही फैसला गर्नको लागि नै दिएको हो।
सुनिरहनु भएको छ शेरबहादुर केसीजी?
र असाधारण अधिकारको दुरुपयोग गर्न पाइँदैन कसैले पनि। प्रधानमन्त्रीसँग असाधारण अधिकार छ, त्यसैले दुरुपयोग गर्ने, मन्त्रीसँग अधिकार छ त्यसै दुरुपयोग गर्न पाइन्छ र? त्यो अदालतले नै पाइँदैन, अदालतले पनि पाइँदैन, अरू कुनै कार्यकारी ठाउँले पनि पाइँदैन।
शिर झुकाएर नमन गर्नुपर्छ, बोल्न पाइँदैन भन्नुहुन्छ नि उहाँ त।
असाधारण अधिकार छ भनेर उसले दुरुपयोग गर्न पाइँदैन, त्यो पाइँदै पाइँदैन।
बलरामजी, म तपाईँ कहाँ आएँ? यो के हो, दुरुपयोग गर्न मिल्छ कि यस्तो खालको दुरुपयोग हो कि अथवा केसीजीले भने जस्तो, शेरबहादुर केसीजीले भने जस्तो यो सही हो, शिर झुकाएर जे भन्यो त्यो मान्नु आवश्यक छ?
अनि त्यो हदसम्म त अलिकति म डिसएग्री गर्छु है, किनभने त्यो कोर्टको उसमा हामीले त्यसलाई मान्नुपर्छ, तर त्यसको हामी डिस्कस गर्न पाउँछौँ, डिस्कस गर्न सक्छौँ, न त यो त्यो त्यसको सुधारै हुँदैन नि। हामी त्यही डिस्कस गरिरहेका छौँ, हामी पर्टिकुलर जजले यस्तो गर्यो भनिरहेको छैनौँ नि, त्यो फोरममा डिस्कस गर्न केही आपत्ति पर्दैन, म त्यसमा कन्भिन्स छु। अहिले त तपाईँले उठाएको कुरोमा कसम तपाईँको यो अहिले हाम्रो सिस्टम कसरी गयो भने नि, हामीले त्यो स्टे अर्डरको युज गर्दाखेरि त्यो एउटा संविधानले के भनिदिएको छ भने अर्को उपचार त व्यवस्था त छ, तर त्यो प्रभावकारी नहुने रहेछ भने चाहिँ नि डाइरेक्ट रिटबाट हेर्न सक्ने भनेको छ। हेर्नुहोस्, यहाँनिर क्वेसन के छ भने एकातर्फ तपाईँको राजस्व न्यायाधिकरण पनि छ, एकातर्फ तपाईँको त्यहाँ प्रशासकीय पुनर्निर्माण पनि छ। फरक के भने त्यो प्रशासकीय पुनर्निर्माण चाहिँ नि रकम ठुलो डिपोजिट राख्नुपर्छ, त्यो ट्याक्स पेयर सक्दैन, त्यो आधारमा चाहिँ उसलाई एउटा कन्सिडरेसन गर्न सकिने अवस्था त्यहाँ छ, नसकिने होइन। अर्को के भने अब प्रभावकारी छैन भनेर चाहिँ किन गाह्रो छ भने नि त्यो राजस्व न्यायाधिकरण हामीले त्यति नेग्लेक्ट गर्न किन गाह्रो छ भने नि त्यहाँ एउटा हाइकोर्टको जजै अध्यक्ष हुन्छ, अर्को रेभेन्यूको एक्सपर्ट हुन्छ, त्यो बनेको त्यसलाई त्यति साह्रो हामीले प्रभावकारी छैन भन्नु मिल्दैन।
होइन होइन बलरामजी, यो नबुझेर गराए भन्दा पनि आम जनताको एउटा अवधारणा के छ भने कमिसनको खेल छ यो भित्र भन्ने छ के।
अब त्यो नै भन्न त किनभने तपाईँको अलिकति त्यसमा आउनुलाई त्यो त अनुसन्धान नगरिकन थाहा हुने कुरो होइन, त्यतापट्टि जानलाई चाहिँ नि।
म केसीजी तपाईँ कहाँ आउँछु होइन, अब यो कुरा नै बोल्न मिल्दैन होला। लेखा परीक्षकको प्रतिवेदनले अदालत र मातहतका 92 निकायमा करिब करिब 13 करोड 13 लाख बेरुजु देखियो।
त्यो त बोल्न मिल्छ नि, त्यो त बोलेको छ, अहिले पब्लिकली आइरहेको छ। तपाईँको जस्तो अहिले 13 जनाको कुरा गर्नुभयो, लेखा परीक्षकको रिपोर्ट अहिले राष्ट्रपतिजी कहाँ गइसक्यो। मैले त्यो विषयमा त उहाँले जस्तो हेल्दी डिस्कसन गर्न सकिन्छ भने मैले, तर होइन हेल्दी होइन, तपाईँले यस्तो भन्नुभयो कि सबै जुडिसियरी भत्ताइ हो, त्यो नभन्नुहोस् तपाईँ।
हो, हाम्रो डिस्कसन हेल्दी नै हो, एकदम स्वस्थ खालको। सुन्नुहोस्, होइन भनेको छैन, कृपया तपाईँले मेरो कुरो तपाईँले नभन्नुहोस् न, म मेरो कुरो त म प्रश्न मार्फत राखिरहेको छु, यो स्टेटमेन्ट होइन।
हो मैले तपाईँसँग बिन्ती के छ भनेपछि ठिक छ, अदालतका आदेशहरूको छलफल गरौँ।
तपाईँलाई मेरो प्रश्न के छ भने आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा र नेपाल आयल निगमका कार्यकारी प्रमुख गोपाल खड्कालाई जुन ढंगबाट उन्मुक्ति दिने काम भयो र मुद्दा दायर गर्दै जसरी कमजोर बनाइयो नि, कसको चलखेल थियो त्यहाँ?
सुन्नु न, त्यो तपाईँ जसले निकायले हेरिरहेको छ उसँग सोध्नुहोस् यी कुराहरू।
होइन होइन, तपाईँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई म सोध्दैछु, तपाईँको धारणा यसमा के हो?
यसको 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 रेस्पोन्सिबिलिटी हामीले कसरी लिने भन्नुहोस् त?
यो भित्र कति के खालका खेलहरू छन् भनिदिनुहोस् न नेपाली जनतालाई।
सुन्नुहोस् न, तपाईँ अदालतका आदेशहरूको कुराहरूमा म तपाईँको कमेन्ट गर्दैन। अरू निकाय जुन छन् करप्सन कन्ट्रोल गर्ने निकाय, अख्तियारले के गर्यो अख्तियारसँग सोध्नुहोस् होइन। जस्तो अरू इन्भेस्टिगेसन गर्ने त्यसको जिम्मेवारी त त्यसले उसको जिम्मेवारी हुन्छ नि। हामीले जस्तो अदालतले बोलेको कुरामा तपाईँले अदालतलाई पनि अदालतले यसमा सबै मिसयुज गर्यो भन्नुहोस् न, जस्तो कानुन बनाएर कारवाही गर्नुपर्छ भनिराख्नु भएको छ, न्याय परिषदमा कारवाही हुनसक्छ
होइन होइन शेरबहादुर केसीजी सुन्नुहोस् त, हाम्रो आग्रह के हो भने अदालतको साख जोगियोस्, होइन, यो शुद्ध होस्, आम नेपाली जनताले यो माथि भरोसा गर्न सकुन्।
भने हामी पनि त्यही चाहन्छौँ। तर आदेशलाई तपाईँले टिप्पणी गर्दै यसमा करप्सन भएको छ भन्दै के त्यसलाई कारवाही हुनु पर्यो हेर्नुहोस्।
प्रश्न हो। ल ल मन्त्रीज्यू, गर्ने के हो भन्नुहोस् त। सुन्नुहोस् न, यो मैले अघि पनि उठाएको थिएँ
कुरा के हो भने होइन, एकदमै एकदमै सैद्धान्तिक कुरा हो यो सैद्धान्तिक कुरा हो। नेपाली जनताभन्दा माथि कोही छैनन्, कोही छैनन्। अदालतको प्रधान न्यायाधीश पनि छैनन्, प्रधानमन्त्री पनि छैनन्, राष्ट्रपति पनि छैनन्।
होइन, उहाँहरूले भ्रष्टाचार गर्नुभयो कि भनेर प्रश्न सोध्न मिल्ने कि नमिल्ने?
त्यसैले मेरो यो सिद्धान्तसँग जोडिएको कुरा हो। त्यसो भएको कारणले नेपाली जनताले जब क्वेसन गर्छ कोही माथि भने त्यसको बहस हुन्छ, त्यसको बहस हुन्छ।
त्यो त यहाँ त मान हानिको कुरा छ होइन, कोर्ट अफ कन्टेम्प्टको कुरा छ।
त्यसैले ठिक छ, मानहानि मैले अहिले बोलिरहँदाखेरि कसैमाथि मानहानि हुन्छ भने म मानहानि बेहोर्न तयार, तर तपाईँको चाहिँ कुनै ठाउँले यदि, त्यही त म भन्छु नि, उसँग असाधारण अधिकार छ, त्यस कारणले त्यसको दुरुपयोग भोलि नठहरेला, दुरुपयोग गरेको पनि नठहरेला, त्यो पनि एउटा विधिभित्र त टुङ्गिएला, तर पनि यदि दुरुपयोग भएको ठहरियो भने त्यो त कारवाहीको दायरामा त जोसुकै पनि आउनु पर्यो नि। त्यही भएर नेपाली जनतालाई शिरमा राखेर गरिने कामहरू त्यो कुनै पनि अधिकार प्रयोग गरेर नेपाली जनताको अहित हुने खालको काम गर्नु हुँदैन। जहाँसम्म तपाईँको चाहिँ कर छलीसँग जोडिएका कुराहरू छन्, यो भ्रष्टाचारसँग, आर्थिक भ्रष्टाचारसँग जोडिएका मुद्दाहरू हुन्छन्, त्यो सिधै राज्य विरुद्ध हो।
त्यही त,
किनभने त्यही करबाट राज्य चलेको छ र त्यही न्यायाधीशजीको हाम्रो तलब पनि त्यहीँबाट जोडिएको छ।
नेपाली जनतालाई गरिब बनाएर हो हो
त्यसैले त्यही कुरामा चाहिँ तपाईँको चाहिँ त्यही कुरामा चाहिँ होइन, अब यदि गलत भएको छ भन्ने भोलि ठहरियो भने आज त्यसैले त भनेको छु, अन्तरिम आदेशबाट भइरहेका फैसलाहरू भोलि पूर्ण आदेश आउँदाखेरि त्यति बेला त हामी पनि त्यो आदेशको पालना त सबैले गर्नै पर्यो नि, तर त्यो आदेश उप पनि फेरि सुनवाई हुने ठाउँ होला नि। त्यसो भएको हुनाले त्यसको चाहिँ ठाउँहरू त बाँकी रहन्छ। त्यसैले सबै चिज अन्तिम भनेको सार्वभौम नेपाली जनता हो। त्योभन्दा माथि रहेर म त्योभन्दा माथि मलाई कानुनले मलाई अधिकार दिएको छ भनेर गलत गर्न चाहिँ पाइँदैन।
तपाईँले शब्दमा यसो भन्दै गरे पनि बलरामजी कहाँ आउँछु म, उहाँ मन्त्रीजीले त्यसो भन्दै गर्दा पनि नेपाली जनता सबैभन्दा माथि पनि सबैभन्दा तल थिचिएका नेपाली जनता छन् के, यथार्थ वास्तविकता त्यो हो होइन। सर्वोच्च अदालत र अदालत र संवेदनशील क्षेत्र, अब सेना कुरा गर्दाखेरि बेरुजुकै कुरा गर्दा मैले अघि आजभन्दा 15 वर्ष अगाडि 2058को कुरा, त्यो आयोगको कुरा गरेका थिएँ। छानबिन हुँदैन किनभने यहाँ मानहानिको कुरा छ, मानमर्दनको कुरा छ होइन, अथवा संवेदनशील क्षेत्र चलाउनु हुन्न भन्ने कुरा छ। अहिले शेरबहादुर केसीजीले जुन सङ्केत गरिराख्नु भएको थियो नि, कुन हदसम्म बोल्ने हो, कुन हदसम्म प्रश्न सोध्न मिल्ने हो न्यायालय र सेनाको विषयमा, र त्यहाँभित्र भएका भ्रष्टाचारले त बाहिरको यो प्रश्नले भन्दा पनि त्यो भ्रष्टाचारले उहाँहरूको मानहानि गरिराखेको होला नि, त्यो संस्थालाई धमेला जस्तै खाइराखेको होला नि त्यहाँभित्रको भ्रष्टाचारले, त्यसलाई सच्याउनुपर्छ भनेर बोल्दाखेरि मानहानि हुन्छ।
हुँदैन। म यसमा क्लियर छु, मैले त धेरै ठाउँमा बोल्ने पनि गरेको छु। के भने तपाईँको हेर्नुहोस्, यो कस्तो भने न्यायाधीशले जुडिसियल पावर एक्सर्साइज गरेर जुन फैसला गर्छ नि, त्यो फैसलामा चाहिँ नि हेल्दी र ओपन डिस्कसन हुनसक्छ, लेख्न पनि मिल्छ। खालि के भने फलानु ए भन्ने जजले फलानु मुद्दा यसो गर्दाखेरि भन्न परेर गरेछ, बिना आधार भन्न पाइँदैन, अथवा यति पैसा खाएर गरेछ भन्न पाइँदैन। त्यो बाहेक अरू के भने यसले चाहिँ नि सोसाइटीले यति असर पर्यो, यो चाहिँ नि अर्को पक्षले सुनेर गरिदिनु पर्थ्यो।
पैसै खाएको तथ्य फेला परे भने पनि भन्न मिल्दैन।
त्यो त एकदम करप्सन। त्यो
तर यहाँ त अदालतभित्र ठेक्कापट्टा चल्ने मुद्दालाई किनबेच गर्ने होइन, मुद्दै जिताइदिन्छु भनेर ठेक्कापट्टै लिने बिचौलियाहरू छन् भन्ने सुनिन्छ नि त।
पाउँछ। तपाईँको अलिकति यसलाई सिस्टमेटिकली आउन, तपाईँको पहिला तपाईँले उठाउनु भएको कुरो के भने कति हदसम्म बोल्न पाउने नपाउने, मैले भने त्यसको सुधारको लागि एकाडेमिक एक्सर्साइजमा छलफल गर्न पाइन्छ, यसमा अलिकति यो चित्त बुझ्दैन भन्न पाइन्छ। यतिसम्म कि तपाईँको त्यसमा टपिक्स लेखेर स्टे दियो, एकछिन धैर्य गर्नुहोस्। इन्डियामा के भने हालसालै के हो भने तपाईँको त्यो के अरे सुन्नुहोस्, त्यो टिभी के अरे सिनेमामा नि त्यो नेसनल एन्थेम बज्यो, सबै उठ्नुपर्ने भयो, कोर्टमा केस आयो, आदेश के गरिदियो होइन उठ्नुपर्छ भनेर भन्यो। त्यसमा अनि त्यहाँबाट त्यो त्यहाँको नोटेड लयरले के लेख्यो भने नि यो त त्यहाँ मनोरञ्जन गर्ने ठाउँ, त्यो कहाँ उठ्नुपर्छ, यो मुद्दालाई चाहिँ अहिले स्टे दियो, यसलाई अब अर्को जज बेन्च बसेर यसलाई चाहिँ स्टे गर्न हुँदैन पनि भन्यो, त्यो कन्टेम्प हुँदैन त्यसो। खालि के भने एउटा बेसिसै नभइकन तपाईँले आलोचना गर्न पाउनुहुन्न, त्यति मात्रै हो। अर्को कुरो के भने तपाईँ हेर्नुहोस्, यहाँ अहिले हामी बडो कन्फ्युजनमा छौँ क्या, किन भनेदेखि नि त्यो त्यति बेलाको न्यायाधीशले उसलाई चाहिँ लस हुने रहेछ भने दिन सक्छ उसले, तर गर्नुपर्छ के भने नि तुरन्त त्यसलाई डाकेर अर्को पक्षको कुरा सुनेर अनि फुकाउने काम गर्नुपर्छ। हामी त स्टे दियो, लङ टर्म बसेर यो हालत हुनु गएको हो नि। त्यसकारण यस्तो किसिमको डिस्कसन केही हामीले चिन्ता गर्नु पर्दैन। हामी डिस्कस गर्नु यो सुधारकै लागि हो, हाम्रो यो त फिडब्याक हो नि। डेमोक्रेसीमा मान्छेले गरेको एक्सप्रेस अफ ओपिनियनले गर्दाखेरि नि कन्सर्न सेक्सनमा त्यो कुरोहरू पुग्छ, ए हामीले गरेको आदेश त यस्तो चर्चा हुनु पुग्यो, कहीँ हामीले हतार गरेर स्टे त दिएनौँ, हामीले भोलि अर्कोलाई बोलाउने हो कि भनेर त्यहाँ डिस्कस हुन सक्छ, हुनु पनि पर्छ। त्यसकारण त्यो सूचनाको आदान प्रदान, एक्सप्रेसन, ओपिनियन भनेकै हो, यसलाई नेगेटिभ पोजिटिभ लिनुपर्छ। इन्डियामा के भन्छ भने तपाईँको हामी त्यो गल्ती नगर्ने मान्छे होइनौँ, हामी पनि गल्ती गर्न सक्छौँ, त्यसकारण हेल्दी क्रिटिसिजम हाम्रो विरुद्ध गरिदियो भने हामीले सुधार्न सजिलो छ भन्छन्। त्यसकारण हामीले यो छलफल गरेर हामी त्यसो डराउन आत्तिनु पर्दैन। तपाईँ के भन्न सक्नुहुन्न भने आधार नभइकन ए भन्ने न्यायाधीशले फलानु मुद्दामा यसरी बैठिएको छ त्यो भन्न पाउनुहुन्न।
अब यहाँ त पेशी तोक्ने विषयमै चलखेल हुन्छ भन्ने कुरा आइरहेको छ। म यो प्रश्न लिएर शेरबहादुर केसी तपाईँ कहाँ आउँछु। पेशी तोक्ने विषयमै त्यहाँ ठेक्कापट्टा चल्छ,
होइन, अहिले हामीले भर्खरै यो सम्मेलन पास गरेका छौँ। पेशी त्यो जुन अहिले प्रधान न्यायाधीशले तोक्नुहुन्छ नि, त्यो गोला प्रथाबाट तोकियोस् भनेर हामीले निर्णय गरेका छौँ भर्खरै बारको सम्मेलनले।
तर त्यसरी तोक्दा त विज्ञ न्यायाधीश कहाँ नपर्ला नि त होइन, जो पाए त्यसलाई जस्तो पाए उथ्यो न्याय मुद्दा पर्ला नि त
होइन, गोला प्रथाबाट जता पनि पर्न सक्छ भनेर पनि त्यो राखेका छौँ हामीले अहिले। जस्तो करप्सनको विषयमा पनि हामीले कुरा उठाएका छौँ, जस्तो अहिले मन्त्रीजीले भनिराख्नु भएको छ नि,
होइन। पेशी तोक्दाखेरि गोला प्रथा गर्दाखेरि जो सुकैलाई जसैकै मुद्दा पर्न सक्छ, विज्ञताको आधारमा उसको रुचिको आधारमा मुद्दा पर्यो भने त न्याय सम्पादन अलिक राम्रो हुन्थ्यो नि त।
होइन, जसरी तपाईँले पेशीमा होइन, पेशीमा अहिले चलखेल जुन भन्नुभयो नि तपाईँले, त्यो रोक्नको लागि कहीँ न कहीँ त केही न केही कम्प्रोमाइज त गर्नु पऱ्यो नि तपाईँले।
तपाईँहरूको यो गोला प्रथाले त चरम अविश्वास गरेन न्यायालयलाई। गोला प्रथा किनभने त्यो रोक्नको लागि राम्रो न्यायाधीश जाउन् न त्यहाँ, प्रधान न्यायाधीश राम्रो हुन् न।
होइन, अहिले जे छ तपाईँ सुन्नुहोस् न, भएका न्यायाधीशलाई तपाईँले कि कारवाही गरेर हटाउनु पर्यो।
होइन, गोला प्रथै लगाएर पेशी तोक्ने खालका न्यायाधीश छन् भने महाअभियोग लगाएर हटाइदिउँ।
सुन्नु, अहिले हामीले माग गरेका छौँ त्यहाँ त्यो जुन पेशी तोक्दाखेरि नै चलखेल भयो भन्ने कुरा जुन उठेको छ, यसको अन्त्य हुनुपर्छ भनेर पनि हामीले डिस्कसन गरेका छौँ, ल्याएका छौँ रिजोल्युसन।
त्यो त अन्त्य त नैतिकताको आधारमा हुनु पर्यो नि, इन्टिग्रिटीको आधारमा हुनु पर्यो के।
त्यो त मैले सुरुमै तपाईँलाई भने नि, मान्छे इमान्दार भयो भने घुसको कुरा उठ्दैन त। जस्तो मलाई तपाईँसँग जुन करप्सनको हामी कुरा गरिरहेका छौँ नि, यो जुडिसियरीकै लागि लज्जाको विषय हो भन्नुहोस्, बुझ्नुभयो? यो इस्यु नै उठ्नु हुन्थेन। यदा कदा कहिलेकाहीँ 100मा एकजना दुईजनाले गर्छ, त्यो कारवाहीको दायरामा आउनु पर्थ्यो। तर अहिले होल सिस्टमभित्रै जुडिसियरीभित्रै करप्सन छ भनेर भन्नुभयो नि, यो तपाईँसँग छलफल गर्दाखेरि पनि हामीलाई लज्जाबोध भइरहेको छ, किनभने हामी त्यसको स्टेक होल्डर हो। जस्तो मैले अब मन्त्रीजीसँग के निवेदन गर्छु भने त्यो जसका जसका फाइलमा कम्प्लेन आएको छ फाइलभित्रै झिकाइयोस् न्याय परिषदमा। अहिले न्याय परिषदले मात्रै हेर्न सक्छ, खोल्न सक्छ, त्यो विषयमा अहिले पनि प्रोसेसमा जान सक्छ। कानुन बनाउने छँदैछ प्रोसेस, कानुन बनाएर त्यसलाई जस्तो भन्नुहोस् न, यो जुन अख्तियारहरू छानबिन अदालतमा छैन, सेनामा छैन। तर फिनल्यान्डमा एम्बुड्सम्यान बनाएको छ, त्यसले सेनालाई अख्तियारले छानबिन गर्न सक्छ, जुडिसियरी छानबिन गर्न सक्छ, कानुन बनाउनु छँदैछ।
ल अब कार्यक्रमको
तर अहिले के छ भने न्याय परिषदले त्यसलाई सबै कुरामा कन्ट्रोल गर्न सक्छ अहिले।
अन्त्यतिर नै आइसकेका छौँ मन्त्रीज्यू। ल अन्त्य हजुर,
तपाईँले एउटा कुरा एक मिनट बोल्दै हुनुहुन्छ, तपाईँले एउटा कुरा राम्रो फ्याक्ट निकाल्नुभयो क्या, के भने तपाईँको त्यो गोला प्रथा गर्दाखेरि त्यो एक्सपर्ट नभएको ठाउँमा मुद्दा जाला भन्ने डर नि बिल्कुल राम्रो कुरो गर्नु। यो त हामीले अलरेडी यसलाई डिस्ट्रोय गरिसक्यौँ। हामीले के गर्यौँ भने तपाईँको संवैधानिक इजलासको सट्टा सौदा गऱ्यौँ, यी कन्स्टिट्युसनल बेन्च बनाउँछु भनेर त्यो 601 जना धोका दियौँ हामीले, किनभने त्यो त नियमले बनाउने कुरो थियो। अब हेर्नुहोस् कस्तो पऱ्यो भने अहिले न्याय परिषदले तोक्छ सिरियल 1 2 3 4 5 त्यो कन्स्टिट्युसनल बेन्चमा छन्। जब कि सर्वोच्चमा हेर्नुहोस् त्यहाँ रेभेन्यूको एक्सपर्ट मान्छेहरू छन्, ह्युमन राइटको एक्सपर्ट मान्छेहरू छन्। अब त्यो 5 जनामा नछिरिकन उनीहरू त्यो मुद्दै हेर्न पाउँदैन, किन कन्स्टिट्युसनल बेन्चमा इम्पोर्टेन्ट केस जाने त। अब हामीले सिस्टमै त्यस्तो बनायौँ, त्यो गर्नै हुँदैन थियो,
द्रव्य युगमा विज्ञताको के हुन्थ्यो र भने सम्मान हुन्थ्यो र।
यो केयरै भएन नि त।
ल मन्त्रीज्यू गर्ने के त, तपाईँले के प्रयास त गर्नुभएको छ होइन?
प्रयास भनेको चाहिँ न्यायालयको होइन, एकदमै न्यायालयको पारदर्शिताको कुरा गरेको छु मैले।
यसमा कति बाह्य आन्तरिक के के दबाब छ भन्नुहोस् नेपाली जनतालाई।
र पारदर्शी बनाउनको लागि के के कानुन संशोधन गर्नुपर्ने हो त्यो संशोधन पनि गरिन्छ र नयाँ कानुन आवश्यक भने त्यो पनि बनाइन्छ।
होइन होइन, त्यस्तो त धेरै गरियो होइन, धेरै कामै गर्नु परेन मन्त्रीज्यू। प्रत्येक लाभका पदमा बस्नेको अहिलेको सम्पत्तिहरू, उहाँहरूले खर्च गरेको हेरौँ र अहिलेसम्म कमाएको सम्पत्तिहरू त सिधै छुट्टिन्छ क्या, ठुलो कुरो गर्नै पर्दैन। प्रत्येक सचिवको काठमाडौँमा घर र छोराछोरीलाई ठुल्ठुलो स्कुलमा पढाउने पैसा कहाँबाट आउँछ, गाडी चढ्ने पैसा कहाँबाट आउँछ, उहाँहरूको हेर्नुहोस् त हैसियत कहाँबाट आउँछ। सरकारी कर्मचारी जो 50-60 हजार धेरैमा त्यति तलब खान्छ, उहाँहरूको अहिलेको अवस्था हेरौँ त धेरै ठुलो कुरो गर्नै पर्दैन मन्त्रीज्यू। त्यो गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने भन्नुहोस्, मैले सकिनँ, मैले गर्ने प्रयास गरेको थिएँ, नेपाली जनताले तपाईँलाई साथ देलान्। होइन, सकिन्छ भने यो आधारमा सकिन्छ भनेर तपाईँले स्पष्ट रूपमा भन्नुहोस्,
होइन, मैले फेरि पनि सैद्धान्तिक रूपमा के भने हामी जुन उद्देश्यको लागि राष्ट्र निर्माणको लागि भनेर जसरी बढेका छौँ त्यस कारणले यो सक्ने र गर्ने भनेर हामी आएका हौँ। हामी जनताबाट त्यतिकै निर्वाचित भएका छैनौँ। त्यसो भएको कारणले मैले पटक पटक बोल्छु कि नेपाली जनताको सार्वभौम राइट्सलाई उपयोग गरेर र त्यो सार्वभौम राइट्सलाई चाहिँ शिरमा राखेर काम गर्ने आँटका साथ हामी छौँ।
सक्नुहुन्छ तपाईँले होइन त, त्यो गर्न सक्नुहुन्छ भन्ने तपाईँको दाबी रह्यो।
त्यसैले यसमा कुनै कन्फ्युजन छैन।
र बलरामजी, गणतन्त्रका मौसुफहरूलाई मौसुफ किन भनिरहेको छु भने आफूलाई कानुनमाथि ठान्ने र कानुनका लुप होल्सहरूलाई समातेर बस्ने, राष्ट्रलाई सोचेर यो देश उसै गरिब भएन भने देश त धनी रहेछ।
हो बस
यति धेरै भ्रष्टाचार हुँदो रहेछ कि आम नेपाली जनता दुई चार खाना नपाउने, उहाँहरूको जीवनशैली हेर्नुहोस् त,
मैले भन्ने गरेको छु, श्रीपेश लगाउनु नपर्ने, राज्य विषय गर्नु नपर्ने राजाहरू धेरै छन् अहिले। मन्त्रीजीले सक्नुहुन्छ कुन बेला भने नि, उहाँले संविधान संशोधन गरेर बेलायतको स्कटल्यान्ड यार्ड, अमेरिकाको एफबीआईको ढाँचामा नेपालको जुडिसियरीको लागि छुट्टै त्यो ल्याउन सक्नुभयो भनेदेखि त्यस्तै मान्छे त्यहाँ राख्न सक्यो भने करप्सन कन्ट्रोलमा सजिलो छ। जबकि त्यो संविधान संशोधन गर्नुपर्छ।
त्यो सक्नु होला त भने नि।
अनि हेर्नुहोस्, पूर्व फेरि त्यो रिटायर्ड सिजे, रिटायर्ड जजलाई त्यहाँ ठाउँ दिने होइन। 65 इयर्समा के गर्ने, पछि गएर के गर्छन्, जागिर खुल्ने ठाउँ बनाउनु हुँदैन। फ्रेस जस्तो तपाईँको इङ्ल्यान्डको स्कटल्यान्ड यार्ड, अमेरिकाको एफबीआई सरहको क्रिमिनल इन्भेस्टिगेटर त्यहाँ राख्ने
अब पार्टीको सिफारिसमा गर्नुपर्छ त्यस्ता राजनीतिक नियुक्ति। अब तपाईँको अर्तीले काम लाग्ला त भने नि।
प्रब्लम नै ती छ, प्रब्लम नै ती छ। संविधान संशोधन गरेर यो व्यवस्था गर्न सक्नु भने उहाँको जुन अहिलेको इनर्जी छ नि त्यसले काम गर्न सक्छ। यदि त्यो यो हेर्नुहोस्, अहिलेको नयाँ प्रश्न राख्ने हो भने नि यस्तो बहस चल्छ जान्छ चल्छ जान्छ, मान्छेले जागिर खान्छन्, त्यतिकै बिच केही हुनेवाला छैन।
ल बार अध्यक्ष केसीजी, गणतन्त्रका मौसुफहरूलाई हामी प्रश्न सोध्छौँ, बारम्बार सोध्छौँ। हामी प्रतिपक्षको पनि स्थायी प्रतिपक्ष हौँ होइन, जनताका लागि सोध्छौँ।
होइन,
ल भन्नुहोस्, अब
हामीले भनेका छौँ कारवाही जसले घुस खान्छ, जसले बदमासी गर्छ त्यसलाई तुरुन्तै then there कारवाही हुनुपर्छ न्याय परिषद मार्फत।
मलाई आदर्शको कुरा चाहिएन, मलाई व्यवहारिक कुरा चाहियो। नेपाल बारको तपाईँहरूको भूमिका के?
सुन्नुहोस् न, व्यवहारिक त गर्ने को भने बारले गर्ने हो। जस्तो मैले न्याय परिषदको कुरा गरिरहेको छु नि, निकममा होइन, तपाईँलाई लागेको होला निकममा भने तपाईँ हो होइन, तपाईँलाई लागेको छ होइन, हामीले भनेका छौँ नि कारवाही हुनुपर्छ।
होइन, तपाईँहरूको भूमिका निकममा देखियो। मैले भने होइन नि त, एभिडेन्स टिभीले भने होइन नि त, त्यो अदालतको भ्रष्टाचार बढेकोले देखाएको तथ्य हो।
त्यो कारवाही भनेर मैले गर्ने त होइन नि समातेर ल्याउने मान्छेलाई, त्यो त न्याय परिषदले कारवाही गर्छ।
हस्, ल हुन्छ। न्याय हस् हस् हस्। न्याय क्षेत्र भनेको आम जनताको अन्तिम भरोसाको केन्द्र हो। यो नै दूषित भयो भने आत्महत्या गर्ने बाहेक अर्को विकल्प रहँदैन। पीडितलाई होइन, पीडकलाई सम्मान गर्ने र पीडितलाई अझै दोहन गर्ने, शोषण गर्ने खालको सिस्टम बन्दैछ, सेटिङ बन्दैछ। सिस्टम के भन्ने, त्यो खालको सेटिङलाई राम्रो पद्धतिमा रूपान्तरण गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वको पनि आफ्नो ठाउँबाट योगदानको अपेक्षा छ। त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँ एउटा थप्नुहोस्, तपाईँलाई थपिदिउँ, यो कोर्ट भनेको नि ट्रस्टी अफ जस्टिस क्या, गुठियार त्यो नेपाली जनताको न्यायको ट्रस्टी हो त्यो। त्यो त यस्तो हुनुपर्छ कहिले विवाद आउनुहुन्न। त्यसमाथि हेर्नुहोस्, हाम्रो त्यत्रो इन्सर्जेन्सीको बेलामा त्यो जिल्ला र त्यति बेला पुनः कुनै विवादमा आएनन्। अहिले आएर तपाईँको हेर्नुहोस् एपेक्स जुडिसियरी कस्तो विवादमा आयो, यो दुर्भाग्य हो।
हाम्रा प्रश्नहरूले न्यायालयको साख गिराएको छैन, झन् उठाउनको लागि मद्दत गरेको छ। न्यायालयको साख गिरेको छ भने ती भ्रष्टाचार गर्नेहरूले गिराएका छन्, त्यो पनि याद गरौँ र त्यो सच्याउनको लागि योगदानको अपेक्षा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्यौं कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
क्षमा पाउँ है, के के गर्ने
होइन, ठिक छ कि यो ओपन डिस्कसन हुनुपर्छ अनि पो सुरु।
हुनुपर्छ।
ठिक छ नि,
दरो दिनुभयो, ठिक छ, यस्तै मनपर्छ।
के दरो दिए? मैले दरो दिएकै होइन,
यस्तोमा
म त न्याय परिषदबाट कारवाही भएको हेर्न चाहन्छु। आजभोलि फटाफट आउन् मान्छेहरू, निलम्बनमा आउन्।
न्याय परिषद अब कानुन मन्त्रालय
मैले अस्ति पब्लिकली भनिसकेँ, त्यो जुन कुनामा 12वटा न्यायाधीशहरू सब रिसाएछ त अस्ति।
मन्त्रीजीले चेन्ज गर्नु
रिसाउनु न त के हुन्छ।
होइन होइन, त्यो गरेको निलम्बन गरिहाल्ने क्या हजुर। त्यो आएपछि अनि पछि इन्भेस्टिगेसन सुरु गर्ने।